208 वर्षअघि अङ्ग्रेज फौजलाई नेपाली सेनाले परास्त गरेको यो जितगढी किल्ला हो। बुटवल उपमहानगरपालिका वडा नम्बर 1 मा रहेको जितगढी किल्ला अहिले झण्डा र पताकाले सिँगारिएको छ। विक्रम सम्वत 1871देखि 1872सम्म नेपाल अङ्ग्रेजका बीचमा युद्ध भयो। कर्णेल उजिरसिंह थापा नेतृत्वको नेपाली फौजले अङ्ग्रेज फौजमाथि विजय हासिल गरेको त्यही वीरताको चिनो बुटवलको जितगढी किल्ला हो, जसले अहिले पनि नेपाल अङ्ग्रेज युद्धलाई सम्झाउँछ। अहिले नेपाली सेनाले तत्कालीन अवस्थाका प्रतिमाहरू किल्लामा बनाएको छ, जहाँ उजिरसिंह थापाको पूर्णकदको शालिगसँगै 13 जना वीर सैनिकहरूको शालिग निर्माण गरिएको छ। आमाले बच्चा बोकेर युद्धमा होमिँदै गरेको प्रतिमादेखि जितगढी युद्ध चित्रको निर्माण गरिएको छ। जितगढीमा पुग्दा हामीले ग्रेटर नेपालको नक्सा पनि देख्न सक्दछौँ। नेपाली सेनाले निर्माण गरेको यो संरचना राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा स्थानीय तह बुटवल उपमहानगरपालिकालाई शुक्रबार एक कार्यक्रमका बीचमा हस्तान्तरण गर्ने तयारी गरिएको छ।
नेपाल सरकारबाट प्राप्त बजेटबाट हामीले यस जितगढीमा विभिन्न इन्फ्रास्ट्रक्चरहरू बनायौँ र स्ट्याचु अफ वारियरहरूको चाहिँ स्ट्याचु र चाहिँ यो ऱ्याम्प, ग्रेटर नेपाल वाल र चाहिँ डबली र चाहिँ वृत्तचित्र बनाउने सङ्ग्रहालय को समेत निर्माण सम्पन्न भइसकेको छ। र यसलाई चाहिँ यस जितगढी गढीहरूलाई संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नको लागि हामी भोलि प्रधान सेनापति ज्यूबाट बुटवल उपनगरपालिकाका नगर प्रमुखज्यूलाई हस्तान्तरण गर्ने कार्यक्रममा सम्माननीय राष्ट्रपति एवं नेपाली सेनाका प्रधानाधिपति रामचन्द्र पौडेलज्यूको सवारी हुँदैछ। त्यसको लागि हामीले सम्पूर्ण तयारीहरू गरिसकेका छौँ र उहाँलाई उहाँको समुपस्थितिमा प्रधान सेनापतिज्यूबाट नगरपालिकाको नगर प्रमुखज्यूलाई जितगढी किल्लाको प्रतिमा हस्तान्तरण गरी चाहिँ सम्वर्धन, प्रवर्धन र संरक्षणको लागि चाहिँ बुझाउने कार्यक्रम रहेको छ।
500 वर्गफिट इलाकामा फैलिएको यो गढी पूर्व पश्चिम लम्बाइ 205 फिट छ र चौडाइ करिब 55 फिट रहेको छ। गढीको जग निकै फराकिलो छ। गढीको गाह्रो क्रमशः माथितिर साँगुरो हुँदै गएको छ। गढीको भित्री भागबाट पर्खालको उचाइ 4 फिट 3 इन्च र 10 इन्च चौडा रहेको, भित्ताको मोटाइ 8 फिट 4 इन्च रहेको र गढीको भित्री भाग खुला रहेको छ। नेपाली सेनाबाट हस्तान्तरण भएपछि बुटवल उपमहानगरपालिकाले कार्यविधि बनाएर जितगढी किल्ला सञ्चालन गर्ने तयारी गरेको छ।
बनाउने कार्यविधिमा जितगढी किल्ला प्रवेशको चाहिँ शुल्कहरू सामान्य शुल्क राख्नेछौँ र यसलाई हरेक विद्यालयको पाठ्यक्रममा पनि हामीले यसलाई समावेश गरेका छौँ र अझ परिमार्जित गरेर हामीले राख्नेछौँ र पर्यटकहरू भित्र्याउनका लागि विभिन्न निकायहरूसँग समन्वय गरेर हामीले चाहिँ पर्यटकहरू यहाँ ल्याउने कार्यक्रमलाई तीव्रता दिनेछौँ। जितगढी किल्लाको ऐतिहासिक महत्त्व सबैले बुझ्न जरुरी छ। तपाईँले पछाडिपट्टि यो तत्कालीन 208 वर्ष अगाडिको नक्सा हेर्नुभयो भने तत्कालीन नेपालको नक्सामा कुन कुन ठाउँमा नेपालमा युद्ध आजभन्दा 208 वर्ष अगाडि विक्रम सम्वत 1872मा चैत 22 गतेदेखि युद्ध भएको थियो भन्ने कुरा हेर्न सक्नुहुन्छ। त्यो बेला मोरङ, मकवानपुर, बुटवल, किल्ला, काङ्गडा, जैथक, नालापानी, कुमाउमा युद्ध एकैपटक भएको थियो र इस्ट इन्डिया कम्पनीले नेपालमाथि 7 ठाउँमा एकैचोटि आक्रमण गरेकोमा बुटवलको जितगढी किल्ला हामी विजय प्राप्त गरेको ठाउँ हो। त्यस कारणले यो ठाउँ सबैभन्दा ऐतिहासिक र महत्त्व छ। जितगढी किल्लामा हामी विजय प्राप्त गर्न नसकेको भए अहिलेको नेपालको स्थिति कस्तो हुन्थ्यो, नेपालको नक्सा कस्तो हुन्थ्यो, अझै यो कल्पना गर्न सकिँदैन। त्यो बेलाको अन्य ठाउँको युद्ध हामीले जित्न नसक्दै गर्दाखेरि धेरै ठाउँहरू सुगौली सन्धिमा गुमाउनु परेको थियो। त्यस कारणले यो जितगढी किल्ला राष्ट्रियताको रक्षा गर्नका लागि, यो देशलाई बचाउनका लागि यो जितगढी किल्लाको युद्ध, तत्कालीन युद्ध अत्यन्त महत्त्वपूर्ण छ। त्यस कारणले राष्ट्रियताको पक्षधर सबैले र तत्कालीन इतिहासलाई बुझ्न चाहने सबैले जितगढी किल्लामा आउन जरुरी छ, बुझ्न जरुरी छ, अध्ययन गर्न जरुरी छ।
के के देख्छौँ यहाँ आइसकेपछि?
यहाँ आइसकेपछि हामीले तत्कालीन समयमा कुन खालको परिस्थितिमा युद्ध भएको थियो भन्ने हाम्रो यसका सबै तस्बिरहरू हामीले यहाँ भित्र पहिचानका लागि राखेका छौँ र त्यो बेलामा कुन कुन ठाउँमा नेपालमा युद्ध भएको थियो र को को नेपालको तर्फबाट कमान्डर हुनुहुन्थ्यो र इस्ट इन्डिया कम्पनीको तर्फबाट को को कमान्डर हुनुहुन्थ्यो र त्यति बेला ग्रेटर नेपालको अवस्था कस्तो थियो भन्ने कुराहरू हामीले राखेका छौँ। र त्यति बेलाको युद्धमा नेपाली सेनाको र यहाँको चाहिँ स्थानीयहरू जो युद्धमा सहभागी महिलाहरू समेत बालबच्चा बोकेर थिए तिनीहरू कस्तो अवस्थामा थिए र इस्ट इन्डिया कम्पनीबाट युद्धमा आउने सेनाहरू कस्तो थिए, ती सबै कुराको हामीले चित्रणहरू, त्यो बेलाको शहीदहरू र त्यो बेलाको चाहिँ कमान्डर कर्नेल उदयसिंह थापाको शालिगसहित हामीले यो पार्कलाई, जितगढी किल्लालाई हामीले व्यवस्थापन गरेका छौँ र यसलाई अझै सौन्दर्यीकरण गर्छौँ र यसलाई सम्भव भएसम्म तिनाउ आरती केन्द्रका रूपमा पनि यसैसँग जोडेर हामी बुटवल उपमहानगरपालिका गर्न चाहन्छौँ।
किल्लामा विक्रम सम्वत 2055 सालमा पुरातात्विक विभागले उत्खनन गर्दा गढीको संरचना भेटिएको थियो। वरपर बस्तीले घेरिएको साँगुरी स्थानमा जितगढी किल्ला रहेको छ।
यसको जो ठाउँ छ एकदम सानो छ, केही चाहिँ नि अलिकति चाहिँ नि हामीले जग्गाहरू सरकारले चाहिँ नि मुआब्जा दिएर थोरै चाहिँ नि लिएर त्यसपछि यसलाई अलिकति विस्तृत गर्न सकियो भने धेरै राम्रो हुन्छ यो। र आगामी दिनहरूमा विशेष यसलाई गर्नुपर्ने के छ भने अब यहाँको बाटोघाटो लगायत अब यस क्षेत्रमा आउन सहज तरिकाले मान्छेहरू आउने वातावरण बनाउनु पर्यो। र पुरातत्वको हिसाबले पनि यहाँ धेरै महत्त्वपूर्ण कुराहरू अझै छिपेको हामीलाई महसुस भएको छ। त्यसलाई पनि उजागर गर्न यदि सकियो भने भोलिका दिनमा धेरै राम्रो हुन्थ्यो। हामीले 2054-55 सालमा पुरातत्वको बाट चाहिँ नि एकजना अधिकृत ल्याएर यो उत्खनन गराएको थियौँ त्यसबेला। र उत्खनन गराउँदाखेरि अब जति यो भेटियो त्यसै बेला चाहिँ नि यो उत्खनन गराउँदाखेरि यो जति संरचनाहरू भेटिएका छन् तिनीहरू त्यस बेला भेटिएका थिए। र आगामी दिनमा पनि त्यसलाई अब पर्यटक हिसाबले त छँदैछ, यो पुरातात्विक हिसाबले पनि यसलाई अगाडि बढाउनु पर्छ।
जितगढीमा विक्रम सम्वत 1872 वैशाख 7 गते भएको लडाईँमा नेपालसँग पराजित भई अङ्ग्रेज सेना नेपालबाट फर्किएको दिनलाई जितगढी विजय उत्सवको रूपमा मनाउन थालिएको छ। चुरे पर्वतको काख र तिनाउ खोलाको पश्चिम किनारमा रहेको जितगढी किल्ला 16औं शताब्दीतिर सेनकालमा निर्माण गरिएको मानिन्छ। वीरताको इतिहास बोकेको जितगढी किल्लाको संरक्षण र प्रवर्धनमा सबै पक्ष लाग्नुपर्ने देखिन्छ। हिमालय टेलिभिजनको लागि ललित पाण्डे, बुटवल।